कसले आगो हाले त?
अस्ति 15 गते लापा परेर यहाँनिर लगायो।
ए।
यहाँनिर चाहिँ लगाएको थियो। अनि त्यहाँ यहाँ एक दिन सन्तेर गोदारको नाति दिपक यहाँ काम गर्दै थिए, उनीहरूले देखेछन्।
ए, दुईजनालाई नै बजाए नातिले?
गोदो।
मैले पनि बजाएँ अलिअलि।
मार्नै खोजेका?
होइन, मार्छु नै भन।
मार्छु नै भने?
मार्छु नै भन।
दर्शकवृन्द, हामी सँगै रहनुहोला। इलामको माई नगरपालिकामा आफ्नै नातिले आफ्नै हजुरबा र हजुरआमालाई झन्डै डढेलो हालेर, झन्डै चाहिँ आगो हालेर मार्यो भन्ने खबर तपाईँहरूमाझ हामी ल्याएर आएको छौँ। हामी सबैभन्दा पहिला हजुरबासँग परिचय गर्छौँ, त्यस पश्चात के के भयो घटना त्यो विषयमा कुराकानी गर्छौँ। हामी सँगै रहनुहोला। मामा नमस्ते। शुभ नाम?
मेरो कुलबहादुर श्रेष्ठ।
माइजूको शुभ नाम?
रन्जिता श्रेष्ठ।
सङ्गीता।
ए, सङ्गीता श्रेष्ठ।
ल, नातिले के के गर्यो त्यो कुरा मलाई सुनाउँदै जानुहोस् ल अब।
हुन्छ बाबा, यहाँ
सुनाइ मामा, के पो भयो भन्थ्यो? आगो केमा पो लाग्यो भन्थ्यो?
उयो अस्ति 15 गते लगाई। मलाई नातिले कुटेर।
ओहो।
नातिले कुटेर घिसारेर यहाँ।
कुन नातिले त्यसो गरे?
ठुलो नातिले बिमा 15 गते।
कहिले त्यसो गरेका?
आज 6 बजी भैँसी दुहुँदाखेरि फुसफुसी धुवाँ गनायो।
अनि?
धुवाँ गनाएपछि के ख्यार आयो भनेर भने।
अनि?
त्यहाँबाट बिगौती तल सेरेम भान्जा ज्वाइँ र जाँचबहादुरले बिगौती खायौँ। अब यहाँ हेर्नुहोस् न, यहाँ धान कोटी कोटी भकारी छ यो उहरू। अनि अस्तिको दिन भान्जा।
ए, हेर्नु न मामा, के भयो त?
अनि अस्ति 15 गते लापा परेर यहाँनिर लगायो।
कसले आगो हाले त? ए।
यहाँनिर चाहिँ लगाएको थियो। अनि त्यहाँ यहाँ एक दिन सन्तेर गोदारको नाति दिपक यहाँ काम गर्दै थिए, उनीहरूले देखेछन्।
ए।
अनि यहाँ लापा परे म चाहिँ ओडामा जानु पऱ्यो भने त्यता हजुरबा त्यहाँ आगो लाग्यो भनेर भने। कुदेर आएर चाहिँ यहाँ हेर्दा त यो पोका पोका बनाएको यो खोस्टा पुतु तुतु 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 गइरहेको रहेछ। त्यहाँबाट हतार हतार चाहिँ ताने ओरेर चाहिँ अनि त्यहाँ बक्सेहरू पनि बसेको थियो, उसले बाल्टीमा पानी, अनि मैले चाहिँ डल्लै फ्याँकेर अनि त्यो सोर्सार पारेर फ्याँकेँ। अनि डल्लै यता फ्याँकेपछि डल्लै यता फ्याँकेपछि हजुर।
यहाँ भुइँमा? मकैको खसेल्टा। अनि?
भ्यासभुस निभाएर त्यो चाहिँ खोस्टा भैँसीले लगेर खाने। अनि हिजो चाहिँ 6 बजी भैँसी दुहेँ यसरी नै।
यहाँ भैँसी मामा?
हजुर।
ए, बिहाको रहेछ नि त होइन?
हजुर। अनि यो भैँसी अनि अर्को थोरै राँगा तिनवटा यिनै थियो।
तपाईँले 100 रुपियाँ अघि दिनुभयो कि 15 रुपियाँ मात्रै दिनुभएको मासुको? 15?
100 रुपियाँ दिनु।
ल, हामी बोल्दैछौँ माइजू, अहिले बोलौँ ल।
अनि त्यहाँबाट ख्यार गनाउँछ खोस्टाको। चुलो त तल छ। तलको चुलोको ख्यार त सबै नै यो खोस्टाहरू हेर्नु न, कोही यता फ्याँकेको छ।
बरु यो जलेछ नि त होइन आगो? यो चाहिँ कसले हालेको आगो यहाँ चाहिँ?
यो मिलनेले।
तपाईँको नातिले?
नातिले।
ओहो हो।
मिलनले। अनि यहाँबाट पसेर उता लगाएछ राति नै। अनि उयो बाछिटाले यो बाहिर बाहिर भिज्यो। त्यो बाहिर बाहिर बलेन। अनि मुनि मुनिबाट फु सु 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 गएछ। जाँदै रहेछ, भैँसी दुहुँदा ख्यार गनायो। अनि शेरबहादुर ज्वाइँ अनि जाँचबहादुरले बिगौती खायौँ। अनि हामी छुट्यौँ र म दुई तिनवटा काल्ना फाँडेँ। काल्ना फाँडेर अब भैँसी पनि लान्छु। अनि ऊ तल गयो। तल गएर मकै भाँचेर ल्यायो। आज नै आगो लगाएछ भन्यो। कहाँ लगाएछ भने यता अगाडिपट्टिबाट भन्यो। अनि आयो भनेर सिकल र फरुवा राखेर यसो हेरेको डढेको छ, अलिअलि अलिअलि मात्रै डढेको छ।
यो चाहिँ?
हजुर।
मकैको खसेल्टा चाहिँ?
खोस्टा गनाउँदैछ। त्यहाँबाट यसो हेर्छु गनाउँदैछ, धुवाँ त आएको छैन, यही डढेको गनायो होला आफूले हतार। अनि मुनिबाट त त्यो फु सु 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 एकैचोटि धुवाँ गएछ।
माथि आकाशै पुग्यो।
हजुर।
अनि?
अनि अर्को भैँसी एउटा पाडा र एउटा भैँसी पगालाएर आउँछ। अनि समाल कान्छाको घरमा आएपछि धुवाँ आयो। मनमा चिसो पस्यो। अनि कुदेर आउँछ त यहाँ त जाम पो त, यो सबै यो मोटर जोडेछन्, यी भिजा यो के अरे आगो मारेछन्।
मार्न चाहिँ कसले, गाउँलेले सघाए?
गाउँलेले सघाए।
बिचरा।
गाउँलेले सघाएछन्। यो जाँचबहादुरहरू आए, त्यहाँ उमेशहरू आए, अनि महिलाहरू आएर यो निभाइसकेछन्। निभाइसकेपछि
कसले लगाएछन् आज चाहिँ आगो?
नातिले, मिलनले।
तपाईँको जेठो नातिले?
मिलनले, जेठो नातिले।
किन लगाएका छन् मामा?
अब अस्ति 15 गते लापा पर्यो। लापा परेको रिसले यहाँ आएर लगायो।
अनि यिनीहरूलाई नमारी छोड्दिनँ, अब कुट्न मार्नलाई उसले अलिकति आँट आएनछ, अब यिनै डढाइदिन्छु भन्ने कुरो हो।
नातिले चाहिँ सुतेकै ठाउँमा?
हजुर। हजुर, त्यही हो।
यहाँ आगोले माथि भेटेको त यो तार पनि जम्मै जान्थ्यो होला।
मैले यो सबै जान्थ्यो नि।
यहाँ फोर फेस रहेछ नि त होइन?
हजुर।
आमामामा, थ्री फेस रहेछ होइन त?
मकै जान्छ, मकै।
यो त पुरै थ्री फेस पो होला रहेछ त।
अनि यो सबै जान्थ्यो नि।
मकै थियो, मकै।
अब माथि त्यहीँ भित्रै भकारी, ती मकै, त्यो त्यहाँ काठहरू छ त्यो माथि, त्यो डढ्दा त यहाँ त।
आउनु त मामा, यताबाट नजिकै जाउँ त, देखाउनु त। यी पनि पो आज, यी कुपिताङ चाहिँ कहाँबाट आयो आज? यी कुपिताङको घर त झापा होइन, यी कुपिताङको घर चाहिँ?
बिहानदेखि कुद्दैछ ऊ।
मोला कुटेर टोकेर।
नातिले?
नातिले कुटेर।
ओहो।
अब यहाँ हेर्नुहोस् न, यो यत्रो काठ बाँस।
कहिले टोक्यो तपाईँलाई चाहिँ?
अस्ति 15 गते।
ओहो हो हो।
15 गते। अब यहाँ हेर्नु न।
हामीलाई लडाइँ लडाइँ कुटेको।
सबै कुरो यहाँ राखन्दा यहीँ नै छ, हेर्नुहोस्।
अनि छलफल गर्नु भएन, बस्नु भएन तपाईँहरू?
चौकी गइवरी मिलापत गरेर।
अनि नाति कहाँ छ?
नाति अहिले घरमै छ।
के भन्छन् अहिले त, मिलो कुरो?
कुरो मिलाएर आयो।
बजेको।
यहाँ आउनुहोस् न भान्जा।
बत्ती बालौँ न यहाँनिर।
यता बत्ती बल्दैन भान्जा। यहाँ हेर्नुहोस्।
अनि यहाँ धान के के भयो?
धानको यिनीहरू चाहिँ नि ठिकै छ, यिनीहरू सबै छ। अब यो मकै माथि, यो धानको भकारी, यी मकैहरू सब सुहा हुने थियो भान्जा।
भनेपछि झन्डै जिउँदै आगो हालेर बाजे बजैलाई नातिले झन्डै मारे।
हजुर हजुर।
किन, न्यु के थियो मामा त्यस्तो?
न्यु उसलाई न्यु केही होइन।
यता आउनु न।
न्यु केही होइन उसलाई।
ठिक छ, त्यो ठिकै हो, त्यो ठिकै हो।
छोड न। नातिको, उसको बाउको नागरिकता चाहियो अरे, अनि उसलाई बाउको मृत्यु दर्ता चाहियो अरे। मृत्यु दर्ता मैले पहिले नै दिएको।
यता बस्नु न।
पहिले नै दिएको। मृत्यु दर्ता पहिले नै दिएको। अनि उसले भत्ता खानु पायो। सबै कुरो उसलाई नै दिएको, तैँ राख भनेर दिएको। नानीहरूको जन्म दर्ता, उसको नागरिकता, मृत्यु दर्ता उसलाई नै दिएको। अनि उसलाई मृत्यु दर्ता चाहियो अरे। अब बाउको नागरिकता, नातिनीको नागरिकता लिँदाखेरि मङ्गलबारे पठाइदिएँ मैले, माग्न आयो दिइहालेँ। उसको लाइनबाट घरै आगलागी भयो, त्यहाँ सबै सुहा भयो। र
भनेपछि उहाँले चाहिँ, तपाईँको नातिले चाहिँ त्यो मृत्यु दर्ता र जन्म दर्ता माग्नुभयो?
मागेको न्यु त्यही हो।
त्यो चाहिँ तपाईँहरूसँग छैन, दिँदा हुन्छ?
छैन नि, मैले उसलाई दिएर त अनि भत्ता खाँदैछ एक्ला भत्ता।
ए।
हामी दिन्छौँ बाबा त्यस्तो।
हामी किन त्यो के चटनी बनाएर खाने हो?
भनेपछि मेरो बुवाको नागरिकता पनि तैँले दिनस्, मृत्यु दर्ता पनि दिनस् भनेर न्यु खोज्यो।
लाप्पा परेको ऊ दुईजनासँग पो त।
ओहो हो हो हो।
अनि त्यस्तो त्यस्तो भएर।
हात सबै सुन्निएर केही छैन, कुटेर केही छैन कपाल।
छैन नि।
दुईजनालाई नै बजाए नातिले?
गोदो गोदो।
मैले पनि बजाएँ अलिअलि।
मार्नै खोजेका?
होइन, मार्छु नै भन्यो।
मार्छु नै भने?
मार्छु नै भन्यो।
चौकीमा चाहिँ के भन्यो नातिले आज?
अनि म आगो लगाएको मैले होइन भन्दै थियो। अनि यहाँ सन्तु एकतेनले तैँले आगो लगाएको होइन, हामीले देखाएको छैनौँ।
हो भन्यो।
अनि हो भन्यो उसले।
त्यहाँदेखि चाहिँ?
त्यहाँबाट यहाँ मास्टर बहिनीले ए हेर्नु न सन्तु दा आगो लगायो त्यहाँ, त्यहाँ तलतिर भनिदिनु न भनेर हाम्रो लापा परेर म वडामा जाउँ भनेर चाहिँ यता निस्किँदाखेरि ठ्याक्क खबर छ नि, आएर हेर्छु नि, अनि यहाँ त्यो बाकस बेच्नेहरू पनि बसेको थियो, उसले पानी सानी लिएर आयो, मैले त्यो
ए, ऊ नातिले चाहिँ नि आगो लाएर कहाँ कुद्यो?
कहाँ कुद्यो कुद्यो।
कता कुद्यो कुद्यो नि ऊ, त्यो कता कता कुद्यो कुद्यो।
त्यो लाबारिस जस्तो छ अनि।
पहिला यहीँ बस्थ्यो कि कहाँ बस्थ्यो नाति चाहिँ?
पहिला उसै घरमा।
बस्छ।
घरमै बस्छ?
उसै घरमा बस्छ। 10-12 वर्ष उसको बाबु नमरिकन देखि चाहिँ ऊ ड्राइभर भएको। उसले एक आना त छोडिदिउँ, एउटा चक्लेट धरी हामीले खुवाएको छैन।
भनेपछि अब यसो गर्दा चाहिँ ठिक होला जस्तो लाग्यो मेरो चाहिँ विचारमा। नातिलाई बुवाको मृत्यु दर्ता निकाल्दा प्रतिलिपि पाउँछ वडामा, सल्लाह गरेर बाजे बजैसँगै गएर यसो निकालिदिँदा पनि हुन्छ।
होइन, मैले भनेको उसलाई पहिल्यैदेखि यहाँ संवेदना छ, त्यो संवेदनाको चाहिँ नि साल र साल र महिना,
हामी त 3 पुस्तामा लाग्यो।
ए।
साल र महिना गते चाहिँ टिपेर लिएर जा, माथि छ, त्यो 150-200 लाग्छ सिफारिस गर्नलाई।
भनेपछि प्रतिलिपि माग्दा त पाइहाल्छ नि त।
पाइहालिन्छ।
मृत्यु दर्ताको पनि पाउँछ।
पाइहालिन्छ।
तर त्यो नागरिकताको चाहिँ पाउँदैन होला अब, होइन? डढीको नागरिकता कि के भयो त?
डढ्यो डढ्यो, घरै आग लाग्यो भएर सुवा।
ए, कुन ठाउँ आगलागी भएको चाहिँ?
मङ्गलबार।
ए, मङ्गलबारे चाहिँ कसले लगेको थियो नागरिकता र जन्म?
अनि नातिनीको मनिषाको नागरिकता बनाउन लाँदाखेरि दिएको थिएँ नि त।
भनेपछि मनिषाको माथि घरमा जाँदाखेरि मनिषाले लगेकी थिए।
उतै आगलागी भयो। अनि उसको चाहिँ नि वडामा पहिले नै पेसेको रहेछ, फोटोकपी गरिवरी।
अरू कागज पत्र त्यो लगाएको लुङ्गी मात्रै भनौँ न, म्याक्सीसँग मात्रै उनीहरू पाए, अरू सबै सुहा भयो।
नातिले चाहिँ अन्तिममा चौकीमा तपाईँहरू गएपछि मिलापत्र गरेपछि के भन्नुभयो अन्तिममा मिलनेले?
मिलनेले अब सहीले यस्तो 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 तँ के गर्छस्, कि त तँलाई माथि जिल्ला पठाइदिउँ कि त सुधार केन्द्र जान्छस्, त्यो
माया लाग्यो कि हामीलाई पनि
दुईवटा कुरामा एउटा कुरा तैँले मान्नु पर्यो भने बोलेन। अनि सबै यहाँ जाने त 8-10 जना गएको थियौँ, 8-10 जना गएको थियौँ र सबैले लु कसरी हुन्छ मिलापत्र गरौँ।
माया लाग्यो नि त नानी। अब कमाउने बेलाको केटाकेटी कसरी त्यसलाई खानु जस्तो लाग्छ।
उसले अंश दिनले 8.5 रोपनी, ए 12 रोपनी जग्गा छ, आधी जग्गा उसलाई दिने, दिएकै पनि छु। अनि अंशबन्ड गर्ने, अमिनी ल्याउने, नाप्ने, कतादेखि कता कता पर्ने, त्यहाँबाट अंशबन्ड गर्ने,
नातिले पाउने नातिलाई दिने, त्यो गर्दा चाहिँ लापा खेल्न आउँदैनन् होला।
अनि खर्च बराबरी हाल्ने, त्यही शर्तमा।
अब यसो गरिदिउँ मामा, ठ्याक्कै मैले चाहिँ जानेको यो तपाईँको नातिको बाउको पनि मृत्यु दर्ताको प्रतिलिपि निकाल्नको लागि वडासम्म उनलाई सहजीकरण गरिदिउँ, तपाईँ पनि जानु पर्यो, तपाईँ पनि गइदिउँ, नाति पनि जान्छन्,
हजुर जानु पर्यो, हुन्छ। होइन म ऊ गयो भने मैले फोन गरिदिएँ भने, अध्यक्षलाई फोन गरिदिएँ भने भइहाल्यो, पाउँछ।
ऊ मात्रै जाँदा पनि पाउँछ। जस्तो कहिले मरेको हो त बुवा भन्दाखेरि त्यो श्रद्धाञ्जलीको समवेदना पत्र छ नि, त्यो लगेर मिलन जाँदा भइगयो, नाति लगेर जाँदा भइगयो, घर आगो लाउनु पनि परेन होइन, हजुरबा हजुरआमालाई आगो हालेर मार्नु पनि परेन, ज्यान मार्नु पनि परेन,
संविधान मृत्यु छ नि, छ भइगयो। हजुर परेन। होइन उसले हामीले मारेर ऊ त 15-20 वर्ष त भइहाल्छ, जेल बस्नै पर्यो।
जेल बस्नु पर्यो।
यो बेलायत हिसाबमा अब हामी मरिसकेपछि त बेलायती हिसाबमा बसिरहन्छ बाँचेर होला।
पहिला पनि झैझगडा हुन्थ्यो नातिसँग।
ए पटक पटक 5 पटक हात लगायो मलाई, 5 पटक हात लगायो मलाई।
पटक पटक कति पटक यहाँ घिसारेर मलाई कुटेर कति गरे,
अब यसो गर्नु न, प्रतिलिपि पनि बनाइदिनु मृत्यु दर्ताको चाहिँ,
हजुर
छोरीहरूले कुटेनन् कि
नागरिकताको त मिल्दैन, नागरिकताको त प्रतिलिपि हुँदैन, मरेको मान्छेको नागरिकताको प्रतिलिपि बन्दैन होइन, मरेको मान्छेको मृत्यु दर्ताको प्रतिलिपि चाहिँ निकाल्न पाउँछ उनका छोराहरूले होइन।
हजुर हजुर हुन्छ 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 त्यो हजुर
बुवा पछि सेखा हजुरबा हजुरआमा हुन्छ, तपाईँ पनि गएर यसो सहजीकरण गरिदिनु होला, अनि निकालेर उसलाई पनि यसो प्रमाणपत्र भनौँ न,
हुन्छ।
हामी जाने होइन, हामी एक रुपियाँ खर्च पनि गर्दैन, जाँदैन।
उसको प्रमाण मृत्यु दर्ताको प्रमाणपत्र निकालिदिनु न वडाबाट।
मैले पटक पटक भनेको छु यो गर भन्दा भन्दा एकैचोटि आइपो लाग्यो त।
जाँदैन, हाम्रो हुँदैन। साला हात लाउनेलाई जान्छ।
भनेपछि के भनेर आइलाग्यो मिलन चाहिँ लापा खेल्न?
तैँले लुकाएको छस्, मलाई चाहियो, किन दिँदैनस्? ए बाबा छैन, मसँग छैन, मैले पहिल्यै दिएको सबै कुरा आमालाई दिएको, आमालाई दिएर चाहिँ एक्ला भत्ता खायो, अनि तेरो आमाले कहाँ हरायो, मैले त्यो के गर्नु र, त्यो मैले ल्याइदिएको उसैको लागि मैले चाहिँ नि सिफारिसको खर्च गरेर मैले ल्याइदिएको, किन मलाई चाहिन्छ र भन्ने म
मर्ने बेलाको पितृ कुलबहादुर हजुरबाको नाम
भनेर तपाईँले भन्नुभयो।
उसलाई तैँले राखेको छस्।
नातिले झन्डै जिउँदै आगो हालेर मारो तपाईँहरूलाई,
भन्यो। 25,000 ल्याउँछु रातको आइज न पनि भन्यो मलाई नातिले।
त्यसो पनि भन्छ? ए भनेपछि
त्यस्तो न।
आइज न त म अनि सुत्न आइज न मसँग 25,000 दिन्छु त कतिमा बिक्छस् रातको भन्छ।
दुर्व्यवहार पनि गर्न खोज्छ तपाईँलाई?
नाति भनेको त्यस्तो हुन्छ? खोइ
राम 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 राम। नभए के छ अन्तिम कुरो, अब यसो नातिलाई मिलाइदिनु, हामीले चाहिँ देखेको, मैले देखेको है सामाजिक हिसाबमा
हजुर होइन त्यो होइन, त्यो ठिकै छ, हुनेसम्म खर्च लाग्छ उसको।
त्यो खासै खर्च लाग्दैन प्रतिलिपि निकाल्दाखेरि। अनि तपाईँको यो घर पनि डढाउनु भएन नातिले, मिलने पनि सुध्रिनु पर्यो होइन, अनि सुधार केन्द्र पनि अब पठाउनु पर्यो भने त्यता पनि पठाउँला होइन, सबै थोक।
हजुर पर्यो। हिसाबले त्यही भन्नुभयो।
अनि अब मिल्नु, नाति मिल्नु, बाजे मिल्नु, मिल्ने नै कुरो भयो।
अहिले मिल्ने कुरो भएको छ, मिल्ने कुरो सहमति भएर
यो पहिलो घटना भयो नातिले आगो हालेको चाहिँ, कि अरू बेला पनि हाल्थ्यो?
अस्ति 15 गते पनि हाल्यो,
दुईचोटि भयो बाबा,
ए दुईचोटि भयो।
दुईचोटि भयो।
तिमीहरूलाई सुतेकै ठाउँमा पनि मार्छु आगो हालेर भने, तिमीहरू दुइटै बुढाबुढीलाई आगो हालेर सुतेको ठाउँमा पनि खरानी बनाउँछु भने।
होइन भनेको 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 मारिदिन्छु भनेको भनेको
ओहो,
त्यसै भनेको।
अब त्यो पनि नगर्नु, झैझगडा नगर्नु, नाति मिलाउने काम मामाको, अनि बाजे नाति मिल्नु।
अनि अस्ति पराल तान्दाखेरि पनि
होइन नातिले होइन, मैले दिनुपर्दा नातिले दिने होइन, उसको आमालाई दिने हो।
नाति लुकेको रहेछ, पराल तान्दै गर्दै थिएँ। अनि झम्ल्याङ झम्ल्याङ हाम्रो ऊ गयो है मिलने।
ए अँ
अनि ए मिलन मिलन जस्तो छ त भने, हो त तँलाई मार्न आएको म भन्नु।
मिलन, ए
त्यो पर कुनै थियो नि, मास थियो नि, त्यो यसो गरेर यो सर्ट यसरी चाहिँ छोपेर मकैबारीमा लुकेको रहेछ मिलन।
मिलन चाहिँ कहिले कहिले चाहिँ
मलाई मार्नलाई
अस्ति नै मकै यति थियो,
दिउँसै?
दिउँसै दिउँसै चैतमा।
आमामामामा,
मकै यति थियो, मङ्सिर पुस
अनि कति कुराहरूमा मैले कति खपेको
ओहो हो हो।
माघ फागुनतिर हो।
छु।
अब त्यसरी झगडा नगर्नु, मिल्नु न, तपाईँहरू मिलेको राम्रो।
हजुर होइन, मैले पनि मिल्ने नै प्रयास गरेको हुनेसम्म त संवेदना पत्र संवेदना छ, त्यसको चाहिँ नि साल र महिना बार लिएर जाँदा 150-200 लाखलाई सिफारिस लिनलाई त्यो पाइहालिन्छ।
होइन म गर्दिनँ बाबा, म गर्ने मान्छे पनि होइन, गर्दिनँ।
पाइँदैन?
पाइन्छ, पाइन्छ।
पाइहालिन्छ। अब नागरिकताको लागि चाहिँ
उसको समिति मम्मी छैन, मम्मी छैन।
होइन, उसलाई बाउको पनि चाहिए नि, आवश्यक पर्यो भने।
बाउ भए पनि एउटा पाइन्छ नि त।
यस्तो गरौँ न, उनले चाहेको चाहिँ त्यो के अरे बाउको मृत्यु दर्ता र नागरिकताको प्रतिलिपि होला।
हो,
अनि अंशखण्ड
नागरिकता त पाउँदै पाउँदैन, नागरिकता डढो भने होइन, बनाउन मिलेन मरेका मान्छेको।
डढ्यो।
अनि त्यो मृत्यु दर्ताको प्रमाणपत्र बनाउन वडासम्म
अनि सम्पत्ति
यो
सहजीकरण गरौँ न।
खोजेको छ, सम्पत्ति पनि हामी दिने भयौँ, दिएको छौँ।
अब अनि 12.5 रोपनी जग्गा आधी उसले पाउने,
आजबाट भाग लगाइदिएको
ए आदि तपाईँहरूले पाउने।
आमा आधी मैले पाउने, गोसवारी छ आमा र मेरो
ए ए ए ए ए
तिम्रो पनि मेरो छ।
ससुरो बुहारीको। अनि उसलाई दिने होइन, आमालाई पो दिने त मैले, होइन र?
ठिकै छ, ठिकै छ।
नातिलाई दिने, नातिलाई चाहिँ नि
आमालाई दिएपछि आमाले नातिलाई दिन्छन्।
दिनु पर्यो।
ल धन्यवाद, कुरो त्यही रहेछ, कुरो त ठिकै रहेछ नि त होइन।
हजुर हस्, हजुर, अनि त्यही मिलापत्र गरेर आएँ।
कुरो नराम्रो छैन बाबा, बुझ्दाखेरि नि राम्रो छ यहाँ।
दर्शकबिन, आज हामी इलामको माई नगरपालिका वडा नम्बर 3 मुसेटारमा छौँ। आज कुलबहादुर चाहिँ श्रेष्ठ मामाको आफ्नै छोरोको जेठो नातिले घरमा आगो हाले र मरेको बुवाको नागरिकता दे, मृत्यु दर्ता दे भन्दै निउ खोज्दै आए। त्यस पश्चात आगो हालेर मार्न खोजे बिरु सर भनेपछि उहाँका कुरा हामीले राखेका छौँ र आफ्नै नातिले आफ्नै हजुरबा र हजुरआमालाई आगोमा हालेर झन्डै मारेको कुराकानी तपाईँहरूमा हामीले ल्याएर आएका थियौँ। कुरो खासै केही पनि रहेनछ, सामान्य रहेछ मात्रै। बाउको मृत्यु दर्ताको प्रमाणपत्र बनाइदिनु पर्ने रहेछ अथवा कहीँ छ भने खोजिदिए भन्ने रहेछ नातिको कुरो। अनि बाउको होइन नागरिकता होइन त्यति रहेछ।
नागरिकता त्यो नागरिकता पनि अब नातिनीलाई दिएको उसको नागरिकता बनाउँदाखेरि ठिक छ, त्यसको नागरिकताको मङ्गलबारे वडामा गएर त्यो नागरिकता लिएर गएर त्यही फाइल खोजेर फोटोकपी ल्याउँदा पनि भइगयो नि।
हुन्छ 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 हुन्छ, भइहाल्छ, त्यहाँ मिल्छ।
हजुर, छँदैछ, भइगयो।
नागरिकताको फोटोकपी पनि ती छँदैछ, त्यहाँसम्म जाँदा भइगयो मिलन होइन।
हजुर।